समानुपातिकमा गर्लफ्रेन्ड लान्थ्यो चोरहरू।
गर्लफ्रेन्ड लान्थे होइन?
हो नि, हो नि, हो नि।
गर्लफ्रेन्ड कि श्रीमती, सालो भतिजु बुहारी?
आफन्त मान्छे लाने, शहीदको श्रीमती त एउटा दुईटा पर्ने, अनि आफूलाई जसले चाहिँ यसो रेख्दै गर्छ नि, बाहिरी रेख्दै गर्ने के, बुझ्नु भएन?
बुझेन।
एसम्यानहरू लाने। अर्को कुरा बुझ्नुहोस्, एसम्यानहरू अहिले बाउको बिहा दिएका छ, उनीहरूकै पार्टीकाले भोट हालेन, काङ्ग्रेसको पार्टीको कार्यकर्ताले पनि भोट हालेन, एमालेको कार्यकर्ताले पनि भोट हालेन, माओवादीको कार्यकर्ताले पनि भोट हालेन। अहिले नेपाली कम्युनिस्ट पार्टी कसैले भोटै हालेन। म त सुदन गुरुङ गृहमन्त्री भएपछि एउटा मूलवासीको छोरो गुरुङको छोरो गृहमन्त्री भएको, त्योभन्दा ठुलो मलाई त अहिले मेरो शरीरमै ब्लडै अर्को बगेको छ कि एउटा महान व्यक्ति जन्मेछ, जसरी बने पनि ऊ गृहमन्त्री बन्यो नि,
ब्लडै अर्को। वाउ। ए मूलवासीको छोरो गृहमन्त्री भयो।
गृहमन्त्री बन्यो। म उसलाई हृदयदेखि होइन नि हजुर, यो देशमा कहिले पनि प्रधानमन्त्री र गृहमन्त्री परासो बाहुनै हुन्।
यो बासी ऊ बासी नेपाली बासी भन्नुहोस् न डाक्टर साहब।
यो देश त मूलवासीको देश हो नि हजुर। एउटा गुरुङको छोरो उसको हैसियतले पायो, चुनाव जितेर पायो, त्यतिकै नलडिकन पाएको हो र? 2 घन्टा मान्छेले भन्ने गर्छ, 2 दिन पानी बारो, 1 दिन पानी बारो, जे जे बारे पनि ऊ गृहमन्त्री भइहाल्यो। अब टाउको ठोकेर नि के गर्नु, 2/3 बहुमतको सरकार छ।
रातभरि निदाउन सकिनँ मलाई बडो।
कोमल हृदय, कोमल हृदय गरिब जनताको गृहमन्त्री हो भनेर यो सुदन गुरुङलाई बुझ्छु। अरू त ठाँट देखाएर हिँड्ने ल, साइरन बजाएर नेपाली जनताको तलब भत्ता कर तिरेको पैसाले नेपाली जनताले कर तिर्ने, व्यापारीले कर तिर्ने, अनि त्यो पैसामा साइरन बजाएर हिँड्ने होइन। यो सुदन गुरुङ जस्तो राम्रो गृहमन्त्री अहिलेसम्म मैले देखाएको छैन।
इतिहासकै हक्की स्वभावको सरल सिधा उहाँले भन्नुभएको छ डाक्टर साहब।
हो, एकदमै ठिक, एकदमै ठिक हो। पहिलाका गृहमन्त्री त सबै लुटेरा र तस्कर सबै।
सबै नारायण काजी पनि,
नारायण काजी चाहिँ कुन चाहिँ राम्रो मान्छे हो त?
नारायण काजीलाई मान्छेले सफल गृहमन्त्री भने, रवि लामिछानेले सफल गृहमन्त्री भने,
कुन चाहिँ राम्रो मान्छे? त्यस्ता कुरा छोड्नुहोस् त, झारपात कुरा छोड्नुहोस्, राम्रो भए त चुनाव जितिहाल्थ्यौँ खै त।
नारायण काजी चुनाव हार्नुभयो, तर गृहमन्त्री त रवि पनि भन्नुभयो नि रविजीको प्रसङ्ग।
राम्रो भए त चुनाव जित्थ्यो नि। नारायण काजी सुन्नु, नारायण काजी श्रेष्ठले नेपालमा 10 वर्ष चुनाव त गरेको पनि होइन है, त्यो कुरो त मलाई राम्रो थाहा छ नि। हो, ऊ राम्रो मान्छे कसैको होला, हाम्रो केही काम गरेको छैन, जनता केही काम गरेको छैन, मुख मात्रै मिठो बोलेर हुन्छ? मुख मात्रै मिठो बोलेर भाषण मात्रै सुनेर के गर्नु? मैले खोजेको रासन हो, अनि भाषण सुन्नलाई मैले राजनीति गरेको हो र? मैले त यो देश आमूल परिवर्तन, नयाँ नेपाल होइन, जनतालाई शान्ति सुव्यवस्था, अमन चैन, रोजगार, स्वास्थ्य, शिक्षा निःशुल्क खोजेर राजनीति गरे हो नि। यी तस्करहरूलाई नमस्कार के हो
रासन त तपाईँले आफै जो गर्ने होला नि, रासन त आफैले जो गर्ने होला तपाईँले।
तपाईँलाई थाहा छ?
रासन त कहाँ सरकारलाई भन्ने हो त? आफ्नो रासन तपाईँलाई सरकारले दिन थाल्यो भने सम्भव छ, सम्भव हुन्छ त्यो कुरा?
यहाँ पञ्चायती कालमा तपाईँलाई थाहा छ, पञ्चायती कालमा सबैको घरमा खाना लाउन नपाउने मान्छे कमै हुन्थे, बरु बनी गर्नु पर्थ्यो, विभेद थियो आफ्नो ठाउँमा हो, तर अहिलेको जस्तो शोषण दमन थिएन।
विकास निर्माण गर्ने के होला?
यो राजनीतिक दलहरूले त आफ्नो आसेपासेलाई मात्रै जागिर लाउने, आफ्नो छोरी ज्वाइँलाई जागिर लाउने, आसेपासेलाई जागिर लाउने, ठेकदार आफ्नो प्याटर्नको ठेकदार नियुक्ति गर्ने, अनि अरबौँ अरब रुपियाँ पैसा कमाउने, अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै चुनाव जित्या हो। यिनै दलले राम्रो गरे भए त राष्ट्रिय स्वतन्त्र पार्टी आउनु पर्दैन थियो नि, आउनुपर्छ।
भनेपछि ठ्याक्कै भन्नुहोस् कि सुदन गुरुङ गृहमन्त्रीले भन्नुभएको छ क्या, म गृहमन्त्री हुँ तर मलाई सर्वसाधारणलाई जस्तै ट्राफिक प्रहरीले मेरो गाडी अथवा मलाई पनि रोक्नुपर्छ, मापर्से लापर्से मेरो पनि चेक गर्नुपर्छ भनेर उहाँले खुला हृदयले भन्नुभएको छ। यति बेला तल सडकमा ड्युटी गरेर बसिरहेका ट्राफिक प्रहरीलाई ठुलो मनोबल र एउटा इच्छा जागेको छ क्या अहिले।
पहिलाका शोषक थिए, सामन्ती थिए, गैर कम्युनिस्ट थिए होइन। ऊ कम्युनिस्टको एउटा आइमाईले बच्चा राखेको देख्नुभयो, के शर्माले त्यो आइमाईको नाम?
महिला भन्नुहोस् न कृपया, महिला महिला भन्नु,
त्यस्तो पनि महिला हुन्छ, महिला त सम्मान गर्ने हुन्छ। मेरो आमा त्यो ठग महिला हो, अर्काको बच्चा ल्याएर चाहिँ श्रम शोषण गरेर नाबालकलाई श्रम, रेखा शर्मा श्रम शोषण गरेर राख्ने, त्यस्तो नि कम्युनिस्ट हुन्छ, त्यस्तो नि कम्युनिस्ट हुन्छ।
महिलालाई महिला भन्नुपर्छ, आइमाई भन्न मिल्दैन डाक्टर साहब। रेखा शर्मा, रेखा शर्मा एमालेको पूर्व प्रदेश सांसद।
नेपाल कम्युनिस्ट पार्टी अथवा एमाले अथवा तेमाले नेपालमा कम्युनिस्टै छैन। यी शोषक हुन्, सामन्ती हुन्, शोषक हुन्, सामन्ती हुन्। कम्युनिस्ट भनेको के थाहा छ?
पक्राउ गरिसक्यो त बालेन सरकारले।
पक्राउ मात्रै गरे हुन्छ, उनीहरूलाई आगो लाउनुपर्छ त्यस्तोलाई। कम्युनिस्ट भने के थाहा छ? कम्युनिस्ट भने के? अनि कम्युनिस्ट भने के भन्नु न?
अपराधलाई जोडिदिउँ न, कम्युनिस्ट काङ्ग्रेसको कुरा नगर्नुहोस् न तपाईँले।
कम्युनिस्ट ल, अनि किन कम्युनिस्ट भने त?
ए कम्युनिस्टको नाममा त गर्न मिल्दैन त्यसो। त्यो अपराध त कसैले गर्नु मिल्दैन, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे जेसुकै होस्।
कम्युनिस्टले के के गर्नु मिल्दैन थाहा छ? होइन, अपराध कसरी? तर उनीहरूको पार्टीको सिद्धान्त हुन्छ नि। कम्युनिस्टले भनेको सामूहिकतामा खाने, समूहमा बस्ने, समूहमा काम गर्ने। कम्युनिस्ट भनेको समानता। कम्युनिस्टको सारमा कम्युनिस्टको अर्थ भनेको समानता, कोही तलमाथि हुँदैन। सर्वहारा वर्गको उत्थान गर्ने, बुझ्नुभयो, वर्ग सङ्घर्ष गर्ने होइन। यो चाहिँ तपाईँको कम्युनिस्ट भनेको त्यसलाई भनिन्छ। कम्युनिस्टमा समानता हुन्छ, जहाँ समानता छैन त्यहाँ कम्युनिस्ट हुँदैन। कुकुरहरू हो, कम्युनिस्ट होइन। कुकुर हो, कम्युनिस्ट होइन।
नेपालका कम्युनिस्टहरू को हुन्?
कुकुर हुन्, कम्युनिस्ट होइन।
कुकुर हुन्।
हुन्, कम्युनिस्ट होइनन्। कम्युनिस्ट भए कोही कम्युनिस्ट छैनन्, होइन।
प्रचण्ड पनि कम्युनिस्ट होइन। केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनबाट देशलाई निकास दिएको हुँ भनेर एमाले भनेको तपाईँ सुन्नुहुन्न।
के निकास दिएको? के निकास दिएको? विदेशीको एनजिओ आइएनजिओ चलाएर आफ्ना काली साली आफ्ना ना आसेपासेलाई धनी बनाएको होइन। गरिब गरिबको गरिबै छ। अहिले तपाईँलाई ऋण कति?
98 लाख हजार हजार हजार।
98,000 तपाईँलाई ऋण। तपाईँको बाबुले के बिगारेको छ? हामीले के बिगारेको छ? हामीले आजसम्म राज्यको एक सुका पैसा खाएको छैन, कुनै राजनीतिक नियुक्ति पनि पाएको छैन, खाएको पनि छैन। अनि हामी कराउँदैनौँ। कम्युनिस्ट होइन, सब कुकुर हुन्। कम्युनिस्टले त के गर्छ थाहा छ? जनतालाई धनी बनाउँछ। कम्युनिस्टले गर्ने भनेको जनतालाई धनी बनाउने हो। कम्युनिस्टको नेताले भनेको सर्वहारा वर्गको जनताको जस्तो जीवन छ त्यस्तै जीवन व्यतीत गर्ने हो। इतिहास लेख्ने हो, बुझ्नुभयो? इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
तर बङ्गला दरबार जस्ता घर छन्।
सबभन्दा ठुलो बङ्गाल यिनै चोरको होइन, यिनै चोरको स्वाइनलाई चाहिँ समानुपातिक कोटा चाहिने, अनि गर्लफ्रेन्डलाई सुद्धा समानुपातिक कोटा चाहिने। यो चोरहरूको स्वाइनलाई आएको समानुपातिकको कोटा,
ससुरा बाउलाई सांसद बनाउने समानुपातिक
ससुरालाई समानुपातिक त्यस्तो हुन्छ? आर्जु राणा समानुपातिकमा त्यस्तो हुन्छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई म हृदयदेखि सलाम गर्छु। एउटा मैले अपमान गर्न खोजेको होइन, हिजो राज्यले वादी समुदायलाई है शारीरिक सम्पर्क गर्नलाई बाध्य बनाइएको थियो, बुझ्नुभयो? त्यस्तो चेलीबेटीलाई ल्याएर रवि लामिछानेको पार्टीले स्वास्थ्य मन्त्री बनाएको छ। हेर्नुहोस् कति राम्रो काम। वादी महिला अहिले स्वास्थ्य मन्त्री छन्, थाहा छ तपाईँलाई? सीता वादी कति राम्रो काम गरेको हो।
वादी।
यो हो नि चिज, बुझ्नुभयो? खैर दलित एउटा मन्त्री छैन त्यहाँ, राई छैन, गुरुङ छैन, होइन? यसको यो चाहिँ उहाँले ध्यान दिनुहुन्छ भन्ने मेरो निवेदन हो, ध्यान दिनुपर्छ होइन। राई गुरुङ लिम्बूहरू त त्यहाँ त मन्त्री भएनन् होइन, तपाईँको दलित मन्त्री भएनन्, यो कुरामा ध्यान दिनु होला है। यदि यस्तो भयो भने फेरि अर्कोचोटि भोट आउँदैन
अब 15 सदस्यीय मन्त्रीमण्डलमा कतिवटा चिजको प्रतिनिधित्व हुन्छ डाक्टर साहब?
होइन।
हजुरहरू हामी सबैले यसलाई बुझ्नुपर्ने हो कि त्रुटि नै भएको हो? त्यसो भए
त्यो त्रुटि नै भएको हो। दलितको मन्त्री एकजना अनिवार्य हुनुपर्थ्यो
एउटा हुनुपर्थ्यो होइन, त्रुटि भयो त्यसो भए।
होइन, त्यस्तै अब मूलवासीबाट हुनुपर्थ्यो होइन। मूलवासीबाट गुरुङ समुदायबाट त अब सुदन गुरुङ गृहमन्त्री नै भए, त्यसलाई सलाम गरौँ होइन। अहिलेसम्म अहिलेको यत्रो सरकार गयो, यो जस्तो राम्रो गृहमन्त्री अरू देखाएको छैन मैले। यहाँ त कोही सुडान घोटाला गर्ने, कोही पुलिसको कपडामा घुस खाने होइन, कोही गाडी किन्दा घुस खाने, कोही के गर्दा घुस खाने गृहमन्त्रीहरू।
मतलब सीतावादी चाहिँ महिला तथा बालबालिका मन्त्री हुनुहुँदो रहेछ, हजुरले स्वास्थ्य मन्त्री भन्नुभयो होइन, त्रुटि भयो।
ए महिला तथा बालबालिका, त्यो त अब मलाई खासै राम्रो ज्ञान छैन है।
तर महिला 5 जना हुनुहुन्छ कि? म बालेन शाहको मन्त्रीमण्डलमा 5 जना महिला हुनुहुन्छ हजुर।
त्यो 33% भयो, 33% भयो, एकदमै राम्रो।
भयो, हेर्नुहोस्,
यो चाहिँ तपाईँको यो संविधानले जे दिएको छ नि त्यो अनुसार भयो,
बालेन शाहको मन्त्रीमण्डल समावेशी भयो भन्छन् क्या, प्रचार गर्छन्, चर्चा गर्छन् क्या यस विषयमा मान्छेले।
समावेशी हो
हो त, हो त।
होइन। चाहे जे जे सुकै भए पनि, जुन जुन मन्त्री भए पनि, स्वास्थ्य भए पनि, बालबालिका भए पनि, कानुन भए पनि, महिलाको पूर्ण समानुपातिक प्रतिनिधित्व भयो। 33% कोटा पुग्यो के, 15 जनामा 5 जना मन्त्री भए महिलाहरू। तर तपाईँ हामीलाई चेलीबेटी हुने ती, हामीले सलाम गर्नु पर्यो। हिजो यी चोरहरूले बनाउँथे, आफ्नो गर्लफ्रेन्डलाई बनाउँथे, आनुपातिकमा गर्लफ्रेन्ड लान्थ्यो चोरहरू।
गर्लफ्रेन्ड लान्थे होइन?
हो नि, हो नि, हो नि।
गर्लफ्रेन्ड कि श्रीमती, सालो भतिजु बुहारी?
आफन्त मान्छे लाने, शहीदको श्रीमती त एउटा दुइटा पर्ने, अनि आफूलाई जसले चाहिँ यसो रेख्दै गर्छ नि, बाहिरी रेख्दै गर्ने के, बुझ्नु भएन?
बुझेन।
एसम्यानहरू लाने। अर्को कुरा बुझ्नुहोस्, एसम्यानहरू अहिले बाउको बिहा दिएका छन्, उनीहरूकै पार्टीकाले भोट हालेन, काङ्ग्रेसको पार्टीको कार्यकर्ताले पनि भोट हालेन, एमालेको कार्यकर्ताले पनि भोट हालेन, माओवादीको कार्यकर्ताले पनि भोट हालेन। अहिले नेपाली कम्युनिस्ट पार्टी कसैले भोटै हालेन।
अनि अघि मैले कुरा जोड्न खोज्दै थिएँ, ललितपुर जिल्लाको एमालेको अध्यक्ष पक्राउ परेका छन्। तपाईँको उमेरभन्दा अझ वृद्ध बुवालाई, नागरिकलाई, ज्येष्ठ नागरिकलाई दुर्व्यवहार गरेको आरोपमा अनि जिल्लाका अध्यक्षलाई समेत यो आरोप लाग्ने अथवा पक्राउ पर्नुपर्ने, दुर्व्यवहार गर्ने, संलग्न हुने, तोडफोड, आगजनी, कुटपिटमा संलग्न हुने, होइन जिल्लाको अध्यक्ष पनि गम्भीर किन नभएको होला एमालेको भने नि?
यो सुन्नुहोस्, एमाले भनेको पार्टी यो हिजोदेखि नै ध्वंस मचाउने, एनजिओ चलाउने, आइएनजिओ, म त त्यहाँ बसेर काम गर्ने मान्छे हो नि हजुर। पञ्चायतकालमा
ए तपाईँले एनजिओमा काम गर्नुभयो?
म यस्ता यस्ता एनजिओ सेनजिओ कहाँ काम गर्छु हजुर? म आफै सिप, दक्षता, क्षमता भएको मान्छे, म किन त्यसको काम गर्नु पर्यो मलाई?
तपाईँले एनजिओ, तपाईँले केमा काम गरे भन्नुभयो? भर्खर भन्नुभयो त काम गरे भन्नु।
पार्टीमा बुझ्नुभयो?
ए एमालेमा?
एमाले त पछि भएको, एमाले त 48-49 सालमा भएको, पहिला त नेपाली कम्युनिस्ट पार्टी भन्ने हो, बुझ्नुभयो?
ए नेपाली कम्युनिस्ट पार्टी, तपाईँले त्यसमा काम गर्नुभयो?
हो, अरू थिएनन् पहिला, एमाले भएको त पछि।
ए भने अनि एमालेमा जिल्लाका सभापति अध्यक्ष समेत पक्राउ पर्ने अथवा दुर्व्यवहार गर्ने क्या उनीहरूले चाहिँ?
यो गुन्डागिरी भयो। उहाँहरूले सडक प्रतिपक्षको हुन्छ, सडक र सदन भनेको प्रतिपक्षको हुन्छ, तर आक्रोशमा मान्छेहरूलाई गुन्डागर्दी देखाउनु हुँदैन। जनतालाई गुन्डागर्दी देखाएपछि पार्टी आफै तहस नहस हुन्छ, बुझ्नुभयो? पार्टी आफै तहस नहस हुन्छ। पार्टी भनेको नेपाली जनताले भोलि राम्रो पनि भन्न सक्छ नि, चुनावमा हारजित हुन्छ नि, होइन? चुनावमा हारजित हुन्छ, होइन?
त्यो स्वीकार्नु पर्थ्यो, तर सडकमा आउने कुरा गर्नुहुन्छ उहाँहरू।
त्यो त स्वीकार गर्नु पर्यो। सडकमा आएर कानुनले भिड हेर्दैन। तपाईँले सोध्न खोजेको केपी शर्मा ओली पौरव परेको भनेर सोध्न खोज्नु भएको होला। यस्ता 8-9 जना पौरव पर्दैछन्, अरू पनि पौरव पर्छन्। अब धेरै मुहान सफा भएपछि तल सफा हुँदै जान्छ, होइन? यो संविधानले पक्राउ गरे हो नि। तर एउटा कुरा के बुझ्नुहोस् भने आफ्नोलाई जोगाएर केपी शर्मा ओली चाहिँ तपाईँको दीपक खड्का यिनीहरू मात्रै समात्यो भने यो राजनीति प्रतिशोध पनि हुन्छ। आफ्नोलाई पनि कारवाही गर्नुपर्छ है, आफ्नोलाई पनि कारवाही गर्नुपर्छ।
अब पालो कसको ठ्याक्कै भन्नुहोस्, अब कसको पालो पक्राउमा?
भोलि प्रचण्डको नि हुनसक्छ हजुर।
ए प्रचण्ड पक्राउ पर्न सक्नुहुन्छ कुनमा?
अनि अब यहाँ अहिले सजिलो छ कि अनि हो नि, हो नि, हो नि, हो नि, हो नि, सम्पत्ति शुद्धिकरण मेरो मैबाट गरौँ भनेर सम्पत्ति शुद्धिकरणको अर्थ धेरै लाग्छ कि हजुर, धेरै लाग्छ।
सम्पत्ति शुद्धिकरणमा? सम्पत्ति शुद्धिकरणमा कि अरू कुनै मुद्दामा?
केपी शर्मा ओली पक्राउ परे पक्राउ परे भन्छन्, केपी शर्मा ओली पक्राउ परेकै होइन, होइन?
के हो त यो?
रमेश लेखक पनि पक्राउ परेकै होइन, होइन?
अनि प्रहरीले त लग्यो, घरबाटै उठाएर लग्यो,
अनि प्रहरीले नलगे कसले लान्छ त? लाने नै प्रहरीले हो।
अनि प्रहरीले लगेपछि त पक्राउ भइगयो नि भने नि।
त्यसरी पक्राउ भन्न मिल्दैन हजुर, त्यो पक्राउ होइन, त्यो अनुसन्धान गरे हो।
किन
गौरीबहादुर कार्कीको छानबिन समितिको आयोगले होइन उहाँहरूलाई पनि छानबिन गर भने हो, पक्राउ होइन, दोषी होइन,
दोषी भनेको होइन, पक्राउ भने हामी हामीले।
पक्राउ गरेको नि होइन, छानबिन गरेको क्या, सोधपुछ गरेको।
सोधपुछ त आजदेखि बयान सुरु भएको छ,
भोलि हो अब बयान सुरु हुन्छ। अब उहाँ
तर बयान दिँदाखेरि पनि पक्राउ गरेर बयान दिनुपर्ने भयो यहाँ
होइन अरू जो नेपालीलाई जस्तो रवि लामिछानेलाई चाहिँ पक्राउ गरे होइन त, अलिकति केही भयो कि राजनीति प्रतिशोध भनेर जुलुस निकाल्ने हाली होइन।
राति मध्यरातमा।
उहाँहरू जस्तो सक्षम पार्टी, क्षमतावान पार्टी, बौद्धिक मान्छेहरू छन्, बौद्धिक वर्गहरू छन् त्यहाँ, त्यो त उहाँहरूले चाहिँ तपाईँको कानुनी बाटो तय गर्नु पर्यो। यदि गल्ती छैन भने त भोलि छोडिहाल्छ नि, थुन्न पाइँदैन नि गल्ती नभएपछि।
भनेपछि न्यायालयलाई किन विश्वास नगरेको होला एमाले भन्ने प्रश्न उठिरहेको छ क्या अहिले।
यो संविधानै उहाँहरूले बनाएको, यो बालीले बनाएको संविधान होइन नि,
एमाले राष्ट्रपतिले बनाएको संविधान होइन यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको संविधान पनि होइन, बालीले बनाएको संविधान पनि होइन। तपाईँको यो जुन यो संविधानले दिएका होइन, मर्म भावना अनुसार छानबिन गर्ने हो। भोलि दोषी नभए छुटकारा पाउनुहुन्छ। उहाँ समातिएको होइन, पक्राउ परेको पनि होइन। यस्ता आधारहीन कुरा गर्नु हुँदैन होइन।
पक्राउ परेको कुरा समाचार माध्यममा हामीलाई थाहा हुँदैन, प्रहरीले उठाएपछि पक्राउ परेको भन्ने कुरा।
राज्यले चाह्यो भने मलाई पनि
तपाईँ शब्दको जाल नबोल्नुहोस् डाक्टर साहब, शब्दको जालमा तपाईँ नअल्झाउनुहोस् न मान्छेलाई।
होइन, त्यसरी बोल्नु भएन नि। शब्द भनेको राम्रै बोल्नुपर्छ क्या। केपी शर्मा ओली पनि यो देशको प्रधानमन्त्री हुन् नि त, हो नि, हो कि भन्नुहोस् त।
हो,
मान सम्मान कदर इज्जत त गर्नुपर्छ। भोलि ठुला ठुला मान्छे पनि छानबिनमा पर्न सक्छन् नि। यहाँ यस्तो बुझियो, यो के हो बयान दिनुहोस् भनेर भन्न त पाउँछ नि अदालतले।
ए भनेपछि बयान दिनको लागि मात्रै बोलाएको भन्ने हो।
हो। अब बयान लिँदाखेरि यदि दोषी देखिएन भने त अटोमेटिक छुटिहाल्छ।
सुदन गुरुङले भन्नुभएको छ नेपाल प्रहरीको पोसाक यति राम्रो हुनुपर्छ, यति स्ट्यान्डर्ड हुनुपर्छ, हेर्दै एकदमै महत्त्व दिने खालको, हेर्दै सम्मान पलाउने खालको, हेर्दै चोर पक्रला पक्रला जस्तो खालको हुनुपर्छ भनेर उहाँले प्लान गर्नुभएको छ।
मलाई एउटा कुरा भनौँ है,
अब के छ, नेपाली प्रहरीहरूको ड्रेस क्वालिटीको हुन आवश्यक छ?
ठिक छ, ठिक छ। ड्रेस भनेको क्वालिटीको हुनु पर्यो, जुत्ता एकदमै हल्का हुनु पर्यो, दौडिन सक्ने हुनु पर्यो होइन, एकदम फिट एन्ड फाइन हुनु पर्यो होइन। त्यो हामीले हुनु हुँदैन भनेर मैले भनेकै होइन के, हुनु पर्यो होइन।
तर के त,
राज्यको ढुकुटीमा पैसा पनि त हुनु पर्यो होला त्यो हुनुलाई
तर उहाँले भनिदिनु भयो, बोलिदिनु भयो उहाँले त पोडियममा उभिएर बोलिदिनु भयो उहाँले।
होइन, पैसा पनि हुनु पर्यो होला। अब त्यो त उहाँले पुर्याउनु हुन्छ होला र बोल्नुभयो होइन, पुर्याउने भएर नै बोल्नुभएको होला।
के छ हाम्रो नेपाली मतलब नेपाल प्रहरीहरूको पोसाकमाथि एकचोटि हेरफेर गर्ने अवस्था आएको हो डाक्टर साहब?
त्यो पोसाकमाथि धेरै धेरै घुसपेट चल्छ है। त्यो सिउनेदेखिबाट, त्यो कपडा सिउनेदेखि जुत्ता बनाउनेदेखिबाट कमिसनको खेल सुरु हुन्छ। त्यो सुदन गुरुङले भनेको एउटा कुरा एकदमै राम्रो छ।
के कुरा?
पालिका गाउँ गाउँमा चाहिँ त्यो चाहिँ उद्योग खोलेर है, त्यो प्रहरी प्रशासनलाई नै के, प्रहरी प्रशासनले नै दिए भइगयो नि होइन।
ए गाउँमा उद्योग खोल्ने भन्नुभएको छ उहाँले, फ्याक्ट्री।
हो हो, गाउँ गाउँमा जुन ठाउँमा प्रहरी बस्छन् त्यही ठाउँमा।
अब भन्नुहोस् ठ्याक्कै कि अब ठ्याक्कै भन्नुहोस्, सुदन गुरुङले लय लिएको हो, लय समातेको हो विकास?
लय समातेको होइन, भ्रष्टाचारी समात्यो, अपराधी समात्यो, तस्कर समात्यो, छानबिन गर्यो। के बिरायो सुदन गुरुङले? के बिरायो?
प्रतिशोध साधे भन्छ नि त एमालेका नेताहरू। सडकमा तपाईँ सडक तातेको देख्नु भएन, सडकमा आएर टायर बालेको प्रहरीलाई ढुङ्गा हानेको तपाईँले देख्नु भएन
प्रतिशोध सार्ने भनेको यस्तो हजुर, यस्तो त्यो चाहिँ त्यसले उहाँहरूलाई नै नराम्रो पार्छ, किनकि उहाँहरू राष्ट्रिय पार्टी हो, संसदमा प्रतिनिधित्व गर्ने पार्टी हो। यसले उहाँहरूलाई नै राम्रो गर्दैन। भोलि पार्टीमा उसै त विश्वास गरेको छैन, झन् यस्तो गर्दा झन् विश्वास गर्छ त, गर्दैन नि त, विश्वास गुम्छ।
भने विश्वास गुम्ने भयो नि त बिस्तारै बिस्तारै।
त्यस भएर जनताले दिएको अभिमतलाई कदर गर्दै अब भावी चुनावलाई चाहिँ बाटो, अब स्थानीय चुनाव त आउँदैछ त, जग त अब आउँछ नि, अब आउँछ नि जग त। अब एक वर्षपछि त तपाईँको प्रदेशको चुनाव हुन्छ, त्यसमा कसरी हुन्छ जित्ने प्रयास गर्ने, धेरैभन्दा धेरै ठाउँमा जित्ने होइन, त्यसरी पो काम, जनताको काम गर्नु पर्यो हजुर होइन। कोही
केपी शर्मा ओलीको संरक्षणमा रहेका भनिएका दीपक भट्ट, जो उनको नाम हो के अरे दीपक भट्ट भने परिचय हो बिचौलिया, उहाँलाई राहदानी रोक्का गरिएको छ र अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 40 अर्बको त बिगो मात्रै दाबी गरिएको छ क्या। अर्बौं अर्ब ठग्ने बिचौलियाहरूलाई बालेन सरकारले खोजी खोजी सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदैछ के। अब के हुन्छ अब यो के बुझ्ने हामीले अर्बौं पैसा
अब सुन्नुहोस् है, हो यस्तै चोर जाली फटा तस्करको सम्पत्ति राष्ट्रियकरण गरेर होइन गरिब मान्छेलाई वितरण गरिदियो भने थुन्नु हुँदैन, नथुन्ने। राज्य कोषमा झुकुटीमा पैसा जम्मा गर्ने कि मान्छे नथुन्ने, मान्छे नथुन्ने।
किन किन?
मान्छे थुनेर अर्थ छैन। मान्छे थुन्नुको सट्टा मान्छे थुनेपछि जस्तो विपक्षी पार्टीलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ नि त। कुरा बुझ्नु भएन, मान्छे थुनेर के अर्थ? मान्छे थुन्ने चाहिँ होइन, तेरो पैसा यहाँ ढिकुटीमा जम्मा गर, नभए सम्पत्ति रोका गरिदिने, यो चाहिँ गर्नु पर्यो क्या।
ए भनेपछि मान्छे थुन्ने होइन, उसको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिदिनु।
रोका गरिदिने, राष्ट्रियकरण गर्ने होइन सबै प्रचण्ड, शेरबहादुर देउपा होइन, अनि यो यी जति पनि प्रधानमन्त्री भएका र गृहमन्त्री भएका यी 70 काटेका 70 भन्दा माथिकालाई होइन एउटा गोदावरीतिर एउटा ठाउँ बनाएर पासा किनिदिने हो, यही पासा खेलेर बस्छ भनेर त्यहाँ राखिदिने।
पासा भने के हो फेरि?
यस्तो खेल्ने हुन्छ एउटा पासा के, त्यहाँ पासा खेलेर बस्छ, अब तिमीहरूको दिन गयो भनेर त्यहाँ लगेर राखिदिने, चुनावमा उठ्न पनि नदिने होइन। अब युवा त्यो पार्टीभित्रका युवा आउँछन्, एमालेका युवा आउँछन्, काङ्ग्रेसको काङ्ग्रेसकै युवा आउँछन् होइन, नेपाल कम्युनिस्ट पार्टीको नेपाल कम्युनिस्ट पार्टीका युवा आउँछन्। एकचोटि प्रधानमन्त्री भयो त कतिचोटि हुनुपर्ने, 5 चोटि एउटै मान्छे भइरहने, अब पनि फेरि।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि बालेन शाहले दलीय ट्रेड युनियनलाई खारेज गर्ने अगाडि बढाएका छन् यो योजनालाई, र राष्ट्रिय परीक्षा बोर्डको दलीय ट्रेड युनियन कर्मचारी सङ्गठनले त झन् राजीनामा दिइसकेका छ, सहयोग गरिसकेका छ बालेन शाहलाई।
तपाईँलाई एउटा कुरा भनौँ, यो कर्मचारी सङ्गठन किन, कर्मचारी सङ्गठनको काम के, शिक्षक सङ्गठनको काम के?
सरकारको राज्यको तलब पनि खाने राजनीति गर्ने त होला।
राजनीति गर्ने हो, राजनीति गर्नेले जागिर नखाने। जस्तो यो हाम्रो जागिर सागिर केही छैन, पिल्सिङ पनि छैन, राजनीति गर्ने त हामीले हो हजुर, हामी त गर्दै आएको 2033 सालदेखि। त राज्यको तलब सेवा सुविधा लिएर राजनीति गर्न पाइँदैन नि। शिक्षकको काम विद्यार्थी पढाउने, डाक्टरको काम बिरामी जाँच्ने, वकिलको काम बहस गर्ने, बिरामी जस्तै वकिलको काम पनि कानुनी उपचार गर्ने, बुझ्नु भएन? राजनीति गर्ने होइन नि, राजनीति गर्ने मान्छेले नै गर्ने हो।
त्यसमा अब जहाँ जहाँ राजनीति गर्नु हुँदैन थियो त्यहाँ राजनीति भइरहेको ठाउँमा के बालेनले सफा गर्लान् त्यो खाडललाई?
सफा होइन, तपाईँको जुन यो प्राइभेट स्कुलहरू टोटल खारेज गर्ने, यो सङ्घ सङ्गठनहरू टोटल खारेज गर्ने, सिधा राजनीति गर्ने होइन, जनताका काम गर्ने, जनता खुसी बनाउने, चुनावमा जित्ने, आउने, अनि मन्त्री बने नि भयो, जे जे बने नि भयो होइन। तर बिना जस्तो ऊ सङ्गठन चाहिँदो रहेछ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन थिएन,
भाद्री सङ्गठन थिएन,
केही त थिएन, त्यो सभासदलाई मान्छेले त चिन्दैन,
तर दुई तिहाईमा दुई कम सिट ल्यायो हेर्नुहोस् त।
सिट ल्या कसरी ल्या त्यो चाहिँ खोज्दैन, काङ्ग्रेसले पनि खोज्दैन, एमाले पनि खोज्दैन, नेपाली कम्युनिस्ट पार्टीले पनि खोज्दैन। मत खस्यो कति, मतपत्र छापेको कति होइन, त्यो केही पनि खोज्दैन। ल अब आत्मआलोचना नि गर्दैन, यत्रो मत कहाँबाट आयो भने नि खोज्दैन है। यिनीहरू भ्रममा पर्यो। तपाईँको खादा र माला चाहिँ एमाले, काङ्ग्रेस, नेपाली पार्टीलाई भोट जति सबै स्वतन्त्र पार्टी।
आन्दोलनमा प्रदर्शनमा आएका एमाले कार्यकर्ताहरूलाई कतिपय व्यक्तिहरूलाई प्रहरीले कुटेको छ क्या, र ती एमाले कार्यकर्ताहरूले भनेका छन् क्या प्रहरीले ओए झोले भन्दै पिट्यो अरे, प्रहरीले नै झोले भन्दै एमालेको झोले भन्दै पिट्ने अवस्था आयो। के भन्ने यसलाई?
पिट्नु कुट्नु चाहिँ हुँदैन, पिट्नु कुट्नु चाहिँ हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन।
प्रहरीको दमन त हो नि होइन?
त्यसरी राज्य निर्मम हुनु हुँदैन। बालेन शाहको सरकार भनेको एमालेको पनि सरकार हो, काङ्ग्रेसको पनि सरकार हो, ऊ त अभिभावक हो।
अभिभावक कसैलाई पनि कुट्नु हुँदैन होइन?
उसले त संयमता अपनाउनु पर्यो।
तर प्रहरी आफैले झोले भन्दै कुटे क्या,
पछि आऊ है, पछि आऊ, को पछि।
यहाँनिर ब्रेकिङ छ क्या। अब भन्नुहोस् ठ्याक्कै, अब यसरी कुट्न पाइन्छ पाइँदैन?
ए हजुर,
बताउनुहोस्, कुट्न पाइन्छ पाइँदैन?
पाइँदैन हजुर, पाइँदैन,
दमन गर्न पाइन्छ पाइँदैन? एमालेको सचिव, एमालेको खम्बा भनेर चिनिने महेश बस्नेतले भन्नुभएको छ क्या, वैशाख 12 गते यो बालेन शाहलाई घुँडा टेकारे छाड्छौँ, कुनै पनि हालतमा जेनजी आन्दोलनको झल्को दिने हामी आन्दोलन गर्छौँ, देशव्यापी रूपमा देशै थप्प बनाउँछौँ भन्नुभएको छ कि।
त्यो सम्भव छैन।
भनिसक्नुभयो त पार्टीको निर्णय, सचिवालयको निर्णय हो डाक्टर साहब यो।
उनीहरूको जुन सुन्नुहोस् मेरो कुरा, त्यस्तो निर्णय छोड्नुहोस् न, निर्णय त हामीलाई थाहा छ नि के के गर्छ भनेर। सडक र सदन भनेको प्रतिपक्षको हुन्छ, बुझ्नुभयो? राज्य निर्मय हुनु हुँदैन, राज्यले संयमता अपनाउनु पर्छ, बुझ्नुभयो? सबै पार्टीको अभिभावक भनेको सरकारै हुन्छ, बुझ्नुभयो? अब राज्य चाहिँ 2/3 बहुमतको सरकार छ होइन, अब उसले केही पनि गर्नु पर्दैन, सबलाई कालो सूचीमा हालेर विदेश जान नदिने भने के के आरोप लाउने, 5 लाख 10 लाख जरिमाना तिराउने, उसले पनि गर्छ नि, उसले चाहिँ छोड्छ त राज्य त। भोलि राज्य निर्मय हुनु पर्यो भने जे पनि हुन्छ नि।
तर राज्य अथवा बालेन सरकार निर्मम भयो भने देशमा त तानाशाही सुरु होला नि फेरि।
अनि एमाले चाहिँ निर्मय भएको होइन, अझ छातीमा ताकेर कसको बच्चा मारेको, जनताको बच्चा मारे होइन हो नि।
भनेपछि सत्ता जहिले पनि निर्मम बन्दो रहेछ होइन?
हो, बन्ने दिन आउँछ। म तर यसरी चाहिँ दुई तिहाईको सरकारले निर्भय नबनिकन विपक्षीलाई पनि कुरा सुनेर उसलाई पनि मिलाएर लानुपर्छ क्या, बुझ्नु भएन?
अब के छ त, बालेन शाहले रवि लामिछानेले खोल्न खोजेको ती भ्रष्टाचारका फाइलहरू, खोलेका ती फाइलहरूलाई के उहाँले तदारुकताका साथ खोल्नु होला?
सबै 46 सालभन्दा यताका उताका पनि शङ्का लागेकालाई कमल थापादेखि लिएर होइन, सूर्यबहादुर थापादेखि लिएर होइन, यी सब गद्दार चोरहरूलाई आजसम्मको चाहिँ सबैको है भने यो सुरुमा न्यायाधीशदेखि सुरुवात गर्नुपर्छ।
न्यायाधीशबाट,
न्यायाधीशबाट सबभन्दा भ्रष्ट भनेको यहाँको न्यायाधीश हो।
सचिवबाट,
न्यायाधीश, सचिव,
सचिव, मन्त्री, पूर्व आइजी, डिआइजी, आइजी,
प्रहरीको असैदेखि माथि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
असैदेखि माथिको।
हो, यिनीहरूका घर हेर्नुहोस् त कति हुन्छ तलब, त्यो घर बनाउनु पैसा कहाँबाट आयो? ए सर, सबैको एउटा समिति नै बनाएर जनता सर्वपक्षीय दलबाट जनताको छानबिन समिति बनाउनु पर्यो, जनताको, सभासदको होइन, जनताको, जनताको बनाउनु पर्यो।
ए छानबिन समिति जनताको त्यसो भए। बालेन सरकारले भन्दैछ कि वडा सदस्यहरू सबै खारेज गर्ने।
के काम हो र सदस्यको? काम त केही छैन, एकजना अध्यक्ष भए भइगयो नि,
काम छैन वडा सदस्यको। राम्रो निर्णय लाग्यो तपाईँलाई, मन पर्यो?
एकदमै राम्रो। एउटा वडामा
किन मन पर्यो? वडा सदस्यहरूले त सहयोग गर्थे नि होइन वडा अध्यक्षलाई, वडा अध्यक्षलाई सहयोग गर्थे नि वडा सदस्यहरूले त काम गर्नमा सहयोग गर्थे।
के के सहयोग गरे हुन्छ? तातो साह्रो केही त जाने हुँदैन। खोइ तपाईँको यो प्रत्येक वर्षमा वार्षिक साधारण सभा गर्नुपर्छ, कुन चाहिँ वडाले वार्षिक साधारण सभा गर्यो खोइ?
भनेपछि ठ्याक्कै भन्नुहोस्, वडा सदस्यहरू खारेज गर्ने निर्णयले देशको कति आर्थिक ढुकुटी बचत होला?
हो, कुरा त्यहाँनिर हो नि। खर्चमा समयमा त देश साइकल चढेर विकास गर्नुपर्ने अवस्थामा छ, गाडी चढेर होइन, साइकल चढेर देश विकास गर्नुपर्ने अवस्था छ। अब यो बालेन सरकारले गर्छ भन्ने बुझ्नुहोस्, बालेन सरकारले गर्छ भनेर बुझ्नुहोस्। धेरै राम्रा राम्रा योजनाहरू आएको छन्, तर मेरो एउटा भनाइ चाहिँ के छ भने यो एसपिपी, तपाईँको यो एमसिसी होइन, अनि तपाईँको यो टिओबी होइन, यो बारबारा फाउन्डेसन, हामी नेपाली संस्था, अनि सुस्ता, महाकाली, कालापानी, लिपुलेख, लिम्पियाधुरा होइन, यो एमसिसीका बारेमा स्पष्ट धारणा चाहिँ जनताका सामु राखिदिनु हुन म यो बालेन सरकारलाई अनुरोध। यो के हो, यसका श्रेष्ठता के के हुन् होइन? अब हिजो एमसिसी पास गर्ने किन गरेको यो खोज्नु पर्यो। एसपिपी भनेको के हो, एमसिसी भनेको के हो, बिआरआई भनेको के हो, यो जनता हामीले बुझेनौँ। यसको कुरा प्रष्ट पारिदिनुलाई यो बालेन सरकारसँग मेरो जोरदार माग।
उच्चस्तरीय छानबिन समिति गठन गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा सबैमाथि लगाएर सम्पत्ति छानबिन गर्ने तयारी बालेन सरकारले गर्दैछ।
छानबिन गरेर सम्पत्ति राष्ट्रियकरण गर्ने, यिनीहरूलाई थुन्से गर्नु हुँदैन। थुन्से गरेपछि विवाद हुन्छ, जुलुस हुन्छ, नारा हुन्छ, थुन्से नगर्ने, सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने। यिनको हालत 46 साल अगाडि कस्तो थियो त्यस्तै बनाउने, जस्तो शेरबहादुर देउवा अर्काको जरुरी प्यान्ट लाउने हो नि, हो त्यही अवस्थामा पुर्याउनु पर्यो।
के पाइन्ट? जरुरी पाइन्ट।
हो के त हजुर, अर्काले किन्ने प्यान्ट लाउने मान्छे हो नि।
अहिले कसरी बदलियो त हैसियत?
हैसियत बदलिनुको कारण 5 चोटि प्रधानमन्त्री भएको, मेरो चाहिँ घर बनाउँदा म मलेसियाबाट काठ ल्याएर बनाउनु पर्छ मैले घर भन्ने आर्जु राणा होइन, मलेसियाबाट काठ ल्याएर नेपालमा घर बनाउने त्यो हैसियत आर्जु राणाले कसरी राख्छ?
भनेपछि सम्पत्ति शुद्धिकरणबाट सबैले
हो, त्यत्रो सम्पत्ति आर्जु राणाको कहाँबाट आयो?
को को तानिएला, कोही बाँकी रहला त्यसो भए?
यो ऊ नभन्नु, जो जो छानबिनको कर्ममा पर्छन् तिनको सबै सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो कि हजुर। राष्ट्रियकरण गरेर गरिबलाई धनी बनाउनु पर्यो।
डाक्टर साहब, हर्क साम्पाङले केपी शर्मा ओलीलाई रमेश लेखकलाई पक्राउ परेको विषयमा बालेन सरकारको विरोध गरेका छन् व्यापक रूपमा, र त्यो विरोध जनतालाई मन परिरहेको छैन र ती जनताले चाहिँ मेयर साहब, पूर्व मेयर साहब धेरै बोल्नुभयो, धेरै कराउनु भयो भनेर ज्यान मार्ने धम्की समेत दिइसकेका छन् क्या।
यस्तो हो, हर्क साम्पाङ अब आफ्नो अर्ग्यानिक भाषा बोल्ने मान्छे हो, उसको के हो खाका सबै हेरिसकेका छैन मैले। अब ऊ प्रतिपक्षमा बेन्चमा बस्ने मान्छे, प्रतिपक्षमा बस्ने मान्छे जे नि बोल्छ त्यतिर जानु हुँदैन।
उसले जे नि बोल्छ।
भनेपछि नजाने त्यसो भए उहाँको कुरामा टिका टिप्पणी नगर्ने।
प्रतिपक्षले टिका टिप्पणी गर्नु जरुरत छैन, किनकि
उहाँलाई ज्यानमा धम्की आयो, कुनै महिलाले धम्की दिनुभयो, यस विषयमा के भन्नुहुन्छ?
त्यो धम्की दिएको रहेछ नि, ती महिलाले चाहिँ 10 चोटि सोध्नुपर्छ।
सोच्नुपर्छ, कारवाहीको दायरामा आउनु पऱ्यो नि त।
अब अहिले यो सामाजिक सञ्जालमा विकृति छ, जसले जे पनि गर्छ त्यस्तो सानोतिनो कुरामा नजाउँ है।
भनेपछि हर्क साम्पाङ तपाईँलाई पछिल्लो समय कस्तो लाग्दैछ बताउनुहोस् त?
होइन, उहाँको जुन अब विचारहरू ठ्याक्कै मैले भेटघाट पनि भएको छैन होइन, उहाँको घोषणापत्र पनि मैले हेरेको छैन होइन। त्यो नहेरेको भएर सबै कुरामा राष्ट्रिय पार्टी बन्नुभयो, त्यसको लागि धन्यवाद। एउटा मूलवासीको छोरो होइन, नेपालको राष्ट्रिय पार्टीमा अध्यक्षता गरेर आएको कुरामा म उहाँलाई स्वागत गर्छु, उहाँलाई शुभकामना दिन्छु होइन। उहाँको पार्टी चाहिँ फलोस् फुलोस्, यो देश चलाओस् होइन। हर्क साम्पाङ प्रधानमन्त्री बनुन् आउने चुनावमा, यही शुभकामना सहित बिदा हुन्छु।
बिदा हुन चाहन्छु, नमस्कार।
हस्, नमस्कार।